अब आजको यो जुन छ, अब दिएँ 8 बजे उसले दिएछ ब्यागेज बेलामा नि। हिजो बोर्डिङ पास दिइदियो, ब्यागेज आज दियो, त्यसमा मेरो मेडिसिन पनि त्यसैमा, मेन केस पनि घरको उसीमा, मेरो प्रिस्क्रिप्सन पनि त्यसमा, लुगाफाटा पनि उसीमा। अब आफ्नो घर भएर कि होटलमा बस्न जाउँ के गर्नु होइन? अब यो तरिकाले त्यसको काम गऱ्यो भने त्यो भएन। लिमिटेड पैसा लिएर जान्छौँ हामी, लिमिटेड पैसाबाट तिमी यो बिहेभ गर्छन् भने कहाँ हुन्छ? अर्काले भन्छ यो कन्फर्म होइन अरे। मेरो एजेन्टलाई मैले पहिले भनिदिइहालेको छ आज फोन गरेर, भन्छन् केही छैन, अब म दाइले तपाईँले रिप्लाई दिँदैछु या कसैलाई यहाँ पठाउँदैछु। तर आयो, अब के गर्नेले हिजोको ब्यागेज आज पनि आइपुगेको छैन कसैको, त्यो भित्र छ तिनीहरूसँग।
होइन, औषधिहरू सबैको त्यत्रो सुटकेसमा।
कुन एयरवेज हो?
यही जेट एयरवेजको, जेट एयरवेजकै कहानी छ नि यो, हाम्रो नेपाल वायु सेवा निगमको होइन, यो जेट एयरवेजको कहानी छ।
जेट एयरवेज है। अनि उनीहरूले तपाईँलाई चाहिँ के भन्छ?
अब ऊ भन्छ न, ऊ जवाबी, उसको रिस्पोन्स जवाब छैन उसको। तेरो चिफलाई बोलाऊ, आउँदैन उसको चिफ, ऊ मात्रै बिचरा एटेन्ड गर्न सकेन। ऊ त जम्मैले आश्वासन दिन्छन् सरी सरी, अब के को सरी?
जरुरी सामान छ नि सबै सुटकेसमा।
अब मेरो तालचा खोल्ने कि म घरमा जाने कि म मेरो औषधि किन्ने कि प्रिस्क्रिप्सन लिएर बजारमा औषधि किन लिन्छ म?
त्यत्रो औषधि ल्याएको छ डक्टरले।
साधन छैन। अब मुटुको पेसेन्ट हो, भोलि मऱ्यो भने के रेस्पोन्सिबिलिटी लिन्छ यसले? लिँदैन। ऊ त भन्छन् सरी, SORRY, इतिश्री भयो। यही गति भइरहेछ तपाईँको। अझ भित्र त 50वटा मान्छे छ।
भित्र जाने 50जना मान्छे।
8 बजे फ्लाइटलाई मिस गराइछ, 11 बजे फ्लाइटमा आएको।
अस्ति नै फ्लाइट दिएको ब्यागेज पनि आएको छैन, आज आउनु भ्याएदेखि बसेको छन् तर आएको छैन ब्यागेज। अब भोलि फ्लाइटबाट आउँदैछ।
पैसा तिरेर हालेको।
यो हाम्रो चम्पु बनाएको हुन्छन् कि पैसा पनि मागे जति दिने उसले हामी यता ब्यागेज हुन्छ।
11 बजे पछि भन्छ, फेरि 3 बजेको फ्लाइटमा आउँछ, तर पनि आएको छैन। अहिले भन्छ 5 बजेको फ्लाइटमा आउँछ, त्यो पनि आउँदैन। तर यिनीहरूले कन्ट्याक्टको लागि नम्बर दिन्छ, हेर्नुहोस् है, त्यो नम्बर स्विच अफ हुन्छ, कसैले फोन उठाउँदैन, नो रेस्पोन्स, कसैले रेस्पोन्स दिँदैन। आएरदेखि कुरा गरेर भन्यो तपाईँको ब्याग आउँछ आउँछ भन्छ होइन, आउने जस्तो कुनै पनि आधार छैन, कुनै पनि सङ्केत छैन।
फेरि हामीले 1200 रुपियाँ डेलीको भाडा तिरेर रुम भाडा पे गर्नु परिरहेछ। त्यहाँपछि खाना खानु पऱ्यो 200 रुपियाँ डेली। अब यो पैसा कसले दिन्छ? या हामी त कमाएर वहाँबाट नेपालमा दसैँ मनाउनु भनेर आयो, यहाँ आएर फेरि दसैँ मनाउनु भनेर आएको पैसा सबै काठमाडौँले चढाएर गएपछि अनि हामीले चाहिँ घरमा गएर फ्यामिलीलाई दिने के, खाने के? अब यस्तो गरेर त भएन नि। दुःख।